देख्न सक्नुहुन्छ आज नेपाल प्रहरीलाई फुल सँगसँगै पानी पनि दिइराख्नु भएको छ। दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ यो बानेश्वरको पहिलो घेरा तोड्दै अगाडि घेरातिर बढिरहेको छ। देख्न सक्नुहुन्छ राजाबाजी समूहहरू, राप्रपाका नेताहरू, त्यसै गरी राप्रपा नेपालका नेताहरूको समूहहरू, युवाहरूको समूह यतिखेर राष्ट्रिय झन्डा सहित यतिखेर छाता ओढेर अगाडितिर बढिराख्नु भएको छ। पहिलो घेरा तोडिसकेपछि उहाँहरू दोस्रो घेरा तोडेर संसद भवन छिर्ने भन्दै यतिखेर उहाँहरू अगाडि बढिराख्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। निकै उहाँहरू स्पिडमा अगाडि बढिराख्नु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अगाडि तपाईँले देख्नुहुन्छ प्रहरीको सुरक्षा घेरा अगाडि छ र प्रहरीहरू यहाँ एक पङ्क्तिमा बसिराख्नु भएको छ भने निषेधित घेरातिर अगाडि बढिराख्नु भएको छ। आज दोस्रो दिन हिजो जसरी जेठ 15 गतेबाट सुरुवात भएको यो आन्दोलन अब निरन्तर चर्किने भनिराख्नु भएको छ।
आर्यघाटले के भन्छ? 32 अर्बको छानबिन गर, 32 अर्बको छानबिन गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
र निषेधित घेरा निकै नजिकिँदै गर्दाखेरि यतिखेर स्वयंसेवक साथीहरूले नियन्त्रणमा रहनुहोला भनेर उहाँहरूलाई संयमित हुनको लागि उहाँहरूलाई भनिराख्नु भएको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। धेरै नेताहरू यतिखेर देख्न सक्नुहुन्छ। युवा नेता ज्ञानेन्द्र शाही लगायत राप्रपाका केन्द्रीय सदस्यहरू अगाडि बढिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ र यो आन्दोलनले यतिकै हार मान्नेवाला छैन जस्तो देखिन्छ। यो हुलले गर्दाखेरि निरन्तर अगाडि बढ्ने जस्तो देखिन्छ र यो देख्न सक्नुहुन्छ एक घेरा लगाएर नेपाल प्रहरी यता सुरक्षाको लागि तैनात भइराख्दाखेरि यतापट्टि आन्दोलनकर्मी साथीहरूलाई स्वयंसेवकले सम्हालिराख्नु भएको दृश्य देखाइरहेका छौँ भने निषेधित घेरा अगाडि छ र त्यो घेरा तोडेर उहाँहरू जान्छु भनेर जुन खालको उहाँहरूले आक्रोश देखाइराख्नु भएको छ त्यो अब केही समयमा नै हामीले देख्न पाउनेछौँ। त्यहाँ गएर फर्किने हो अथवा त्यो निषेधित घेरा तोड्ने हो यो भिडले भनेर हामी तपाईँलाई देखाउने नै छौँ। देख्न सक्नुहुन्छ आज र पनि हजारौँको सङ्ख्यामा यतिखेर उहाँहरू राजा फर्काउनको निमित्त देशमा शान्ति सुरक्षा भ्रष्टाचार मुक्त बनाउन पर्यो र हिन्दू राष्ट्र कायम गर्नु पर्यो भनेर यतिखेर
केपी चोर, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
अब निषेधित घेरा अगाडि आइसक्नु भएको छ। अब कसरी उहाँहरूले यो संयमित गर्नुहुन्छ यो हुललाई भन्ने अब नेताहरूको हातमा छ र स्वयंसेवक साथीहरूको हातमा छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजसत्ता, राजसत्ता जिन्दाबाद। प्रचण्डे चोर, प्रचण्डे चोर, प्रचण्डे चोर, केपी चोर, केपी चोर, प्रचण्डे चोर, बाख्रा चोर, बाख्रा चोर, बाख्रा चोर।
देख्न सक्नुहुन्छ निषेधित घेरा अगाडि उहाँहरूले सरकार विरुद्ध, पूर्व प्रधानमन्त्रीहरू विरुद्ध नाराबाजी गरिराख्नु भएको छ।
धेरै राम्रो, धेरै राम्रो।
देख्न सक्नुहुन्छ आज राप्रपाका साथीहरू, राजाप्रेमी साथीहरूले नेपाल प्रहरीलाई फुल सँगसँगै पानी पनि दिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो निषेधित घेरा अगाडि उहाँहरूले प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई, प्रहरी साथीहरूलाई विशेष गरी उहाँहरूले खानेपानी खुवाइराख्नु भएको छ भने उतातिर नाचगान गरिराख्नु भएको छ, नाराबाजी गरिराख्नु भएको छ। यो दोस्रो दिनको तपाईँलाई अवस्था हामीले बानेश्वरबाट देखाइरहेका छौँ।
तपाईँले देख्नु भएको छ राजावादीहरूलाई तिनकुने घटनामा संलग्न जति पनि छन् सबलाई देशद्रोहीको मुद्दा लगाएको छ।
हामी लगाओस् न यही गङ्गा चौधरी लगाओस्। गङ्गा चौधरी कुन गलत सम्झौता गरेको छ? के महाकाली सन्धि गङ्गा चौधरीले गरेको हो? गङ्गा चौधरीले गरेको हो? नागरिकता बेच्ने गङ्गा चौधरीले हो? गलत संविधानमा सिग्नेचर गङ्गा चौधरीले सिग्नेचर गरेको हो? राष्ट्रघाती सम्झौता, राष्ट्र विरोधमा गरेका सम्झौता त्यो हो राष्ट्रघाती सम्झौताहरू।
भनेपछि राजावादी त्यसो भए देशद्रोही होइनन् त्यसो भए।
आज नदी नाला कसले बेच्यो? गङ्गा चौधरीले बेचेको छ। नदी नाला कसले बेच्यो? नदी नाला हाम्रो नेपालको खोला नदी नाला वन जङ्गल सबै बेच्ने को गङ्गा चौधरी बेचेको छ कि राजाले बेचेको छ? बेच्ने त तिनीहरू हो, देशद्रोही तिनीहरू हो।
तर देश हेर्नु त, देशद्रोहीको मुद्दा त लगायो नि।
त्यसैले म के भन्छु भने हिजोको दिनमा तपाईँहरूबाट जे जस्तो कमी कमजोरी भएका छन्, जे जस्तो गल्तीहरू भएका छन्, त्यो गल्तीहरू सच्याउने बेला यही आएको छ।
सरकारले के छ यहाँको भनाइ, के भन्नुहुन्छ? अहिलेको
मैले नैतिकता छ भने
नेकपा एमालेका अध्यक्षकोले प्रधानमन्त्रीको बागडोर सम्हालिरहेको सरकार तपाईँका पनि पूर्व अध्यक्षलाई के छ भनाइ यहाँको?
तपाईँहरू यदि सही ढङ्गले संविधानमा लेखेका, तपाईँहरूले लेखेका संविधानहरू जे जस्ता छन् अक्षरशः कार्यान्वयन गरिदिएको भए हामी सडकमा आएर यसरी कराउनु र बोल्नुपर्ने अब दिन अवस्था सिर्जना हुने थिएन। तपाईँहरूले संविधानमा बनाएको कुरा त्यसलाई ठिक विपरीत भन्छन् नि, एउटा सानालाई ऐन ठुलालाई चैन। आज हेर्नुहुन्छ भने अपराधीहरू खुल्ला खुल्ला घुमिराखेका छन्। 22-22 जनालाई जिउँदो मान्छेलाई इँटा भट्टामा पोल्ने मान्छेलाई क्लिन चिट दिन्छ भने हामी कस्तो किसिमको परिकल्पना गरेका छौँ, कस्तो किसिमका देशको अभ्यास हामीमा गरिरहेका छौँ। यो कुरा तपाईँ हामी त गरिबलाई जस्तै छैन, तपाईँको यहाँसम्म कि न्यायालय मरेको छ, गरिबहरूको पक्षमा न्यायालय छैन।
भन्छ बीपीको शासन न्याय छैन त्यसो भए यो
आज तपाईँ
होइन। आमा बुवाले सुनेनन् भने पनि अदालतले न्यायालयले सुन्छ भन्छन् मान्छेहरू, तपाईँ कसरी मऱ्यो भन्नुहुन्छ?
पहिले भन्थे पहिले पहिले भन्थे पहिले भन्थे पहिले भन्थे आमा बाबुबाट पनि हामीले अन्यायमा पर्यो भने न्यायालय खोज्नुपर्छ, न्यायालय हाम्रो न्यायको मूर्ति हो भनेर सोच्थ्यौँ। तर आज हेर्नुहुन्छ भने न्यायालयमा पनि राजनीतिक दलबाट भागबन्दामा परेका न्यायाधीशहरू छन् भनेपछि राजनीतिक दलका आफ्ना नेता कार्यकर्ताहरूलाई मात्रै संरक्षण गर्ने रहेछ। यदि तपाईँ राष्ट्रको विरुद्धमा छ भनेपछि तपाईँ कुनै पार्टीको सदस्य हो भने मैले भनिसकेँ,
तर हेर्नुहोस् त, जिउँदै इँटा भट्टामा जलेका पीडितहरू अहिले पनि रोइराखेका छन् र आजै मात्रै भर्खरै सर्वोच्च अदालतले जुन अफ्ताब आलमलाई रिहा गरेको त्यो संविधानको दिवसको दिन फेरि पुनः पक्राउको माग गर्दै हामीमाथि अन्याय हो भनेर अदालतमा मुद्दा दायर गरे भर्खरै सर्वोच्च अदालतमा।
एकदम मैले भनिसकेँ नि, न्याय मरेको छ। पार्टीबाट दलबाट दलको भागबन्दामा परेका न्यायाधीश भएपछि पार्टीका मान्छेलाई बचाउन गरेर कसलाई तपाईँ र मलाई गर्छ?
किन फर्किनु भयो दाइ? माथिबाट किन फर्किनु भयो?
हजुर, माथिबाट हामी फर्केको होइन, माथिबाट तर राजेन्द्र लिङ्देनज्यू आउँदै हुनुहुन्छ, अध्यक्षज्यू, त्यही भएर।
फेरि घेरा तोड्ने भनेर जानुभएको थियो पछि।
अब तोड्न होइन, अध्यक्षज्यू अगाडि नबसिकन हामी कार्यकर्ता अगाडि नबस्ने भनेर हामी अनिखेरि अध्यक्षज्यूले लिन आएको, फेरि घेरा तोड्ने नै हो।
अध्यक्षज्यूलाई लिएर फेरि घेरा तोड्न जाने हो? होइन, शान्तिपूर्ण हो कि आज माथि नै जाने हो?
होइन, शान्तिपूर्ण पनि हुनसक्छ, अराजकता पनि हुनसक्छ।
आज संसद भवनै? अराजक के हुन्छ र तपाईँहरू? राप्रपा त अराजक हुँदैन, राजा प्रेमीहरू हुँदैन भन्छन् नि।
हुन्छ नि, हुँदैन, हुन त हुँदैन भने त हो त। त्यही पनि शान्ति सुरक्षामा नेपाल प्रहरीहरूले हस्तक्षेप गर्यो भने हामीले नि गर्नु त परेन परेन।
होइन, अघि पानी र फुल दिइराख्नु भएको थियो नेपाल प्रहरीलाई तपाईँहरूले।
अब त्यो त हामीले दिन्छौँ, उहाँहरूले फेरि हाम्रो कदरलाई कदर मार्नु भयो भने त हामीले त्यो गर्नु परेन।
जस्तो खालको उहाँहरूको रियाक्सन आउँछ त्यही अनुसार अगाडि बढ्ने हो तपाईँहरू?
हामी बढ्छौँ हजुर, छोड्छौँ हजुर, राजा ल्याएरै छोड्छौँ।
होइन, राजा ल्याएरै छोड्ने हो तपाईँहरू? कहिलेसम्म आउला जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, जनताले कहिलेसम्म माग पुरा गर्छन् त्यहिलेसम्म हुन्छ हजुर।
तैलेसम्म जनता त कम देख्यो हिजोभन्दा कम।
होइन, कम देखे होइन हजुर, यो अहिले शान्तिपूर्ण आन्दोलनमा कमै भएको राम्रो हो। आजभन्दा भोलि बढ्छ, भोलिभन्दा पर्सि बढ्छ नि हजुर।
होइन, हिजो एमाले त कब्जा गर्छु भनेको थियो, तपाईँहरूले कब्जा गर्नुभएछ त हिजो त।
एमाले भनेको त 1000-1500 दिएर भात खुवाएर मासु भात खाएर ल्याएको होइन नि हजुर। हामी त स्वतन्त्र रूपले हामीले आफ्नै गाडीबाट तिरेर आएका छौँ नि हजुर।
भनेपछि एमालेहरूलाई देखाइदिनु भएको हो यो सब।
देखाइदिएकै हो।
के भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूलाई नाराबाजी गरिराख्नु भएको थियो?
प्रधानमन्त्रीज्यूलाई त राजीनामा दिनै पर्छ। उहाँले भ्रष्टाचारीहरूलाई हजुर अब दिने र नदिने उहाँको नैतिकता आधारले दिनु पर्यो नि त।
होइन, तपाईँहरूले दिए भन्ने बित्तिकै दिनुहुन्छ त उहाँहरूले? तपाईँहरूले राजीनामा दिए भन्ने बित्तिकै दिनुहुन्छ त?
उहाँका कार्यकर्ता, उहाँका जहाँ जहाँ निर्वाचनमा उहाँले जितेका छन् उहाँका कार्यकर्ता र झोले मात्र छन् हो। अरू व्यक्ति साधारणहरूले काहीँ उहाँहरूकोबाट केही पाएका छैनन्।
फर्किराख्नु भएको छ त, के भयो माथि?
फर्केर होइन, माथि त अब तपाईँ निषेचित क्षेत्र हो, तपाईँलाई थाहा छ, हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण हो होइन, शान्तिपूर्ण भएर
शान्तिपूर्ण होइन, कतिपय साथीहरूले त प्रहरीले दमन गर्यो भने त हामी त सिंहदरबार आज संसद भवन सबै घेर्छौँ भन्नुभएको छ त।
त्यो कसैले भने हामीलाई के, हाम्रै माथि के अरे तपाईँको निर्देशन के छ भने केन्द्रबाट हाम्रो शान्तिपूर्ण एकदम सत्याग्रह तपाईँ एकदम शान्तिपूर्ण हो होइन।
राजा आउँछ भनेर
ढुक्क होइन, देश चाहिन्छ भने राजा चाहियो, नभए यिनीहरूले देश रहँदैन, देश बाँच्दैन।
होइन, साँच्चीकै देश डुबाएको हो र? होइन, यस्तो चिल्लो चिल्लो बाटो बनाएको छ हेर्नुहोस् त ठाउँ ठाउँमा यी नेताहरूले।
100% मेरो सोचाइबाट। चिल्लो चिल्लो बाटो यो त त्यति नभए कमाइँदैन त, अलिअलि काम गरेर देखाउनु पर्दैन। अब त्यो अर्को काम त गरेको छैन, ए टालटुल काम गरेर देखा यो गरेर आजको स्थितिमा त राजा महेन्द्रले त्यो बेलामा केही यता नहुँदा कत्रो प्रगति गरेर
होइन राजा, होइन किन फर्किराख्नु भएको छ त उतातिर? तपाईँहरू त आज निषेधित घेरा तोड्ने भन्नुभएको थियो।
हो। त्यो त्यो तोड्नु फाइदा छैन, सम्पत्ति त यही देशकै जान्छ त्यहाँ टुटीफुटी हुँदा नि।
ढुक्क हुनुहुन्छ राजा आउँछ भनेर।
राजाले आएर रोडमा पिच हाल्ने त होइन।
हुन्छ बा, हस्। तपाईँहरूको र्याली अगाडि बढिसक्यो, फेरि माइती घरतिर अगाडि बढेको छ दर्शकबिन र्याली। उहाँले शान्तिपूर्ण भनिराख्नु भएको छ। केही समय अगाडि घम्साघम्सी जस्ता स्थिति पनि आइसकेको थियो। प्रहरीको एउटा घेरा तोडेर माथि जानुभएको थियो भने देख्न सक्नुहुन्छ अहिले माइती घरतिर अगाडि बढिराख्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन। यो अवस्था देखिराख्दाखेरि उहाँहरूको कुराहरू सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनलाई कुरा लेख्नुहोला। प्रहरीको घेरा एउटा तोडेर अगाडि जानुभएको थियो, फेरि अध्यक्षज्यूलाई लिने भनेर उहाँहरू जानुभएको छ। हामी के हुन्छ अपडेट तपाईँहरूलाई जानकारी दिने नै छौँ। हामी सँगै रहेर भिडियो हेरेर जानुहोला र उहाँहरूको भनाइ सुनिराख्दाखेरि जुन तरिकाले अहिले एक पक्षले राजा ल्याउनुपर्छ, अर्को पक्षले राजा ल्याउनै दिनुहुन्न भन्ने कुराहरू आइरहेछ, तपाईँहरू त्यो विषयमा के भन्नुहुन्छ भन्नलाई कुरा पक्कै पनि लेख्नुहोला दर्शकबिन।